नमस्ते नमस्ते दर्शक, नमस्ते हजुर, के छ हाल खबर तपाईँहरूको? सन्चै आरामै हुनुहुन्छ होला। अब भिडियो बनाउँदै जाँदाखेरि अब जाडो सुरु हुन लाग्यो भनेको थिएँ योभन्दा अघिल्लो भिडियोमा। जाडो सुरु हुन लाग्यो भन्दा भन्दा सुरु भइसक्यो साथीहरू। यहाँ यसरी जाकेट टोपी नलाइकन हिँड्न नसक्ने अवस्था आइसक्यो। त्यही भएर अहिले मैले बिहान यसो ड्युटीबाट आएर खानासाना खाएर सुत्नुभन्दा अगाडि यसो एउटा सानो मर्निङ वाक जस्तो भिडियो सुट गरिरहेको छु। चिसो लागिसक्यो, अब बिहान बेलुकी चिसो हुन्छ, दिउँसो त ठिकै हुन्छ होइन। यस्तै हो साथीहरू, तपाईँहरू हेरिराख्नु भएको छ लाफा आरबारे युट्युब च्यानलमा। म लाफा, तपाईँहरूको आफ्नै लाफा आरबारे। के छ कसो छ, सन्चै हुनुहुन्छ होला। यस्तै हो साथीहरू, हिँड्ने डुल्ने खाने सुत्ने दिनचर्या सधैँ यो एकनासको हुन्छ त छ। यही हो, खाने हो, ड्युटी जाने हो, त्यसपछि आउने हो, सबै यस्तै चलिरहेको छ। आज जाकेट साकेट लाएर म यसरी हिँडिरहेको छु मेरो सुटिङ स्पोर्टमा। के गर्नु, योभन्दा अन्त मेरो जाने ठाउँ पनि छैन, एरिया पनि छैन, स्पेस पनि छैन मेरो लागि। यहाँको सरकारले यो भाग छुट्याइदिएको जस्तो भइरहेको छ। तपाईँलाई नयाँ नौलो ठाउँ प्रस्तुत गर्न देखाउन सकिएको छैन, यस्तै छ। के गर्नु, तपाईँहरू पनि चिसोबाट जोगिनु होला। न्यानो न्यानो कपडा, न्यानो न्यानो यस्तो लगाएर न्यानो न्यानो तातो तातो चिज सुपहरू खानु होला। अरू त के भन्न सक्छु र होइन। म पनि यस्तै छु। एकछिनमा गएर अब सुतिहाल्नु हो। अलि एकछिन यहाँ यसो हिँडेको तपाईँहरूले त बाहिरी वातावरण यस्तो छ, सर्लक्क यस्तो यही रुखहरू यता छ होइन। अनि आफ्नो यता भइरहेको मेरो हिँड्ने बाटो यस्तै हो। अहिले बिहान बिहान सुनसानै हुन्छ, खासै केही छैन। मिरमिरे उज्यालो भइसकेको छ, घाम उदाउन लागिसक्यो। त्यही भएर अब बिस्तारै घाम निस्केपछि थोरै थोरै न्यानो हुँदै जाँदैछ। अनि यस्तै हो, म चाहिँ काम नपाएको जस्तो गरेर हिँडिरहनु पर्छ यसरी। तपाईँ देखिसक्नु भएको छ यता बाहिरी वातावरण यस्तो छ। त्यो माथि हाइवे छ, हाइवेमा खासै त हिँडिराख्नु दिँदैन। त्यो साथीहरू अरू नयाँ नौलो यस्तै यहाँबाट हिँड्ने होइन, एक मिनटको बाटो पनि छैन हिँड्नलाई। यस्तो परेको रुख छ, के को रुख भन्छ यसलाई पनि, सानो सानो पनि दाना पनि फल्दो रहेछ क्या हो। यस्तो दानाहरू फल्दो रहेछ, खाने हुने नहुने हो। चराचुरुङ्गी पनि चिरिचिरी भइरहेको छ, यस्तो छ। अहिले चाहिँ वातावरण हरियाली रमाइलो छ। हाम्रो देशको जुन वसन्त ऋतु जस्तो भइरहेछ, पल्लोहरू पलाउँदैछ, रुखहरू बिना पानी अहिले बाँच्न, बिना पानी पनि अलि हरियो भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अरू बेलामा यहाँ बिचमा अन्डरग्राउन्ड पाइप छ, पाइपमा पाइप लगाएर पानी छोड्या हुन्छ। तर हिजो आज जाडो लाग्यो नि त, जाडो लाग्यो, त्यही भएर पानी छोड्दैन। त्यही पनि यस्तो हरियो भइरहेको छ अहिले। तर यो धुलो भएर मात्रै हो, धुलो भएर अलि हरियो देखेको छैन, तर के रहेछ कुनै यो चाहिँ होइन। यो पछि खानेकुरा खाने हुने हो कि हेरौँला, पछि तपाईँहरूलाई म देखाउने छु होइन। यो फल चिन्नुहुन्छ भने यसो नाम कमेन्टमा छोडिदिनु होला, पछि यो पाकेपछि म हेर्छु के चिज रहेछ, खाने चिज हो कि होइन। तर चराचुरुङ्गी खानु त हो क्या हो, चराचुरुङ्गी कराई त्यही हो, धेरै नै छ यता। यस्तो टन्नै रुखहरू त रोडैभरि रुखै रुख छ झन् त, सबैमा फलेको छ, कुनैमा फल्दैछ रहेछ, कुनैमा सानो कुनै कुनै सानो सानो दाना बल्ल पलाउँदैछ होइन, सानो सानो दानाहरू पलाउँदैछ। टाइम भएपछि पाक्छ पनि होला, त्यतिखेर म फेरि एउटा भिडियो बनाएर तपाईँहरूलाई देखाउँला के हो त्यो लागेको पनि। त्यही हो, चिसो चिसो मौसम बढ्दैछ। अब बिना जाकेट, बिना पन्जा, बिना टोपी पनि बाँच्न गाह्रो हुन्छ, त्यही भएर हो। त्यस्तै गरेर चलिरहेछ। रमाइलो छ अहिले वातावरण चाहिँ निकै सुन्दर छ, मौसम सफा छ, चट्ट मन आनन्द छ। लाग्छ अहिले खाडी मुलुक जस्तो फिलिङ भइरहेको छैन, किनकि खाडी मुलुक भनेपछि धेरै ऊर्जा गर्मी हुन्छ भन्छ नि त, त्यस्तो राम्रो जवाब छैन अहिले चाहिँ। साह्रो शीतलो छ, चिसो छ होइन। यो चाहिँ यो एरिया भनेको यति हो भने चाहिँ काम गर्ने मानिसहरू बस्ने, काम गर्नको लागि बस्ने छ। यो त फेरि के हो यस्तो भद्रगोल छ त हौ, यो त के के रहेछ हो, यो भत्काएर राखेछ नि, छोडिदिउँ। यस्तै मौसम, आजको मौसम पनि मिठो छ, रमणीय छ, निकै लोभलाग्दो आकाश हेऱ्यो भने सटक्क केही सफा क्लिन अवस्थामा छ। त्यही हो, मौसम सफा भएर, यो मौसम सफा, बिहान बिहान यसो हिँड्नलाई स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ। त्यही भएर निको साथीहरू, यो कहिले फल्ला र खाम्ला भनेको नि यस्तै हो, खाने चिज त होइन होला हुन त। खाने टाइम भएपछि म बनाउँछु यसको पनि भिडियो, तपाईँहरू हेरिराख्नु। यही हो साथीहरू, दिन यसरी बितिरहेछ होइन। अलि यसो खानासाना खाएर फ्रेस भएर यसो चिसो हावा खानको लागि हो हिँडेको। छन् म चाहिँ यसरी हिँडिरहेको, बिहानको चिसो शीतल हावा पनि खानुपर्छ भनेर हो। तपाईँहरूले यस्तै छ, हाम्रो कम्पनी अलिक यतै पर्छ, रुम यतै नजिकै हो, यही पछाडि पछाडि पर्छ मेरो हाम्रो रुम चाहिँ। म खेल्ने बाटोहरू हिँड्ने बाटो चाहिँ यही हो साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ। भन्दै आजको भिडियो पनि यहीँ यति नै होला। योभन्दा अगाडि बढ्ने ठाउँ पनि छैन, अब हिँड्ने ठाउँ पनि छैन, भन्ने ठाउँ पनि छैन होइन। तपाईँहरूले भिडियो हेरिदिनु भयो, यसो सल्लाह सुझाव पनि दिनु होला, सपोर्ट साथ सपोर्ट पनि दिनु होला। हस् त, ओके, बाई बाई।